दर्शकबिन, शिक्षक आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरबाट समेत समर्थन मिलेको छ। काठमाडौँमा 28 दिनदेखि चलिरहेको शिक्षक आन्दोलनलाई समर्थन गर्नको लागि विश्व शिक्षक संगठनका प्रतिनिधि भारतबाट नेपाल आइपुगेका छन्।
मैं आनंद सिंह, मैं Education International Asia Pacific regional का रीजनल कोऑर्डिनेटर हूँ। एजुकेशन इंटरनेशनल विश्व शिक्षक संगठन है जो कि दुनिया भर में लगभग 3.5 करोड़ सदस्यों का प्रतिनिधित्व करता है 181 देशों में। हम यहाँ पर हमारे यहाँ 4 सदस्य संगठन हैं, नेपाल शिक्षक संघ, नेपाल राष्ट्रीय शिक्षक संघ, इंस्टीट्यूशन स्कूल टीचर्स यूनियन और नेपाल कर्मचारी परिषद। उनके सदस्य यहाँ रोड पर हैं, एजुकेशन एक्ट को लागू कराने के लिए उसको सरकार पर प्रेशर डाल रहे हैं। हम यहाँ पर उनके साथ सॉलिडारिटी एक्सप्रेस करने आए हैं। हमारा संगठन, हमारे 3.5 लाख सदस्य नेपाल के सारे शिक्षकों के साथ खड़े हैं। ज़रूरत पड़ेगी तो हम इसको एक अंतर्राष्ट्रीय मूवमेंट भी बनाएंगे और ज़रूरत पड़ेगी तो हम इस नेपाली शिक्षकों की बात को ILO, UNESCO और जहाँ जहाँ भी ले जाने की ज़रूरत पड़े हम लेके जाएंगे।
जो आपने कहा संयुक्त राष्ट्र संघ तक हम जाएंगे, क्या प्रोसेस रहेंगे इसके लिए?
प्रोसेसेस बहुत सारी हैं, जैसे जनरल काउंसिल की मीटिंग होती है संयुक्त राष्ट्र संघ की, तो वहाँ पर हम लोग जब नेपाली सरकार अपना VNR प्रस्तुत करेगी, वॉलंटरी नेशनल रिव्यू, हम वहाँ पर कह सकते हैं कि क्योंकि हमारे पास भी हम बोलने का अधिकार है, हम शिक्षकों की तरफ से हमारे रिप्रेजेंटेटिव बैठते हैं, तो हमारे पास अधिकार है, हम नेपाल सरकार से सवाल पूछ सकते हैं कि पिछले 27 दिनों से आपके शिक्षक बैठे हुए हैं यहाँ धरने पर, तो आप क्या कर रहे हैं, है ना। और फिर उधर ILO का अपना प्रोसेस है, ट्राइपार्टाइट ऑर्गेनाइजेशन है, जहाँ पर हम और हमारे सदस्य संगठन या हमारे एक ITUC जैसे संगठन वहाँ बैठते हैं, तो उनके माध्यम से अपनी बात आगे रख सकते हैं।
यससँगै समयमै शिक्षक र सरकार बीचको वार्ता निष्कर्षमा नपुगेको खण्डमा शिक्षक आन्दोलन अन्तर्राष्ट्रियकरण हुने सम्भावना देखिएको छ।
बहुत बहुत आपको शुभकामनाएं और हम आपके साथ पूरे तरीके से, जब तक आप यहाँ पर, हम यहीं पर हैं। हम तो कल ही रास्ते में थे, आने वाले थे, तो पता चला कि यहाँ पर पुलिस के साथ मुठभेड़ हो गई थी, इस वजह वापस चले गए, लेकिन हम आना चाह रहे थे। लेकिन है अभी अगर 1 तारीख तक, 1 तारीख तुला जी, 1 तारीख को हम लोग पूरे दक्षिण भारत, दक्षिण एशिया के यूनियंस को यहाँ पर लेके आए हैं। 1 तारीख को हम एक मार्च निकाल रहे हैं, सारे हमारे इंडिया, पाकिस्तान, बांग्लादेश, श्रीलंका के सारे टीचर्स यूनियन रोड पर जाएंगे, वो भी आपके साथ एक बद्धता जाहिर करेंगे। तो आपके साथ पूरा EI है, पूरे लोग हैं, आप अपने लड़िए, हम आपके साथ हैं।
आभारी है हम लोग।
अध्यक्षज्यू, अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग मिलिरहेको छ, साथ मिलिरहेको छ, होइन त?
मिलेको छ। अहिले अब EI भएको छ, अरू अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसनहरूबाट भएको छ, देशका पनि सबै पेसाका सङ्घ संस्थाहरूबाट भएको छ। किनभने हामी न्यायको लडाइँमा छौँ, सत्यको लडाइँमा छौँ। त्यो दिन पछाडि हट्छौँ जुन दिन हाम्रो लक्ष्य भेदन हुन्छ, हामी अग्रगामी शिक्षा ऐन प्राप्त गर्छौँ।
नालायक सरकारले हामीलाई दबाउन खोजेको छ। खबरदार सरकार, हामी झुक्नेवाला छैनौँ, हामी डराउनेवाला छैनौँ। पानी पर्यो, हिलो भयो, स्कुल जान ढिलो भयो, शिक्षा ऐन जारी गर, जारी गर, जारी गर।
हिजो त त्यस्तै देखियो त फेरि।
हाम्रो त यो सरकारलाई दबाब हो, हैन? यो शान्तिपूर्ण दबाब गर्दा गर्दै राज्यबाट अथवा सुरक्षाकर्मीबाट हामीमाथि अमानवीय व्यवहार हुन्छ र
हिजो के भएको भने
त्यो त निषेधित क्षेत्र तोड्न खोजेको कि कस्तो गरेको भन्ने तपाईँहरूले पनि
त्यसको प्रतिकार गर्न हामी बाध्य हुन्छौँ।
यो व्यवस्था ल्याउनका लागि हिजो हामीले पनि आन्दोलन गरेका हौँ, हिजो हामी सडकमा आएका हौँ, शिक्षकहरूले पनि रगत पसिना बगाएका छौँ। यो उसमा हाम्रा कुराहरू राख्दाखेरि तपाईँहरूलाई यो पुग्दैन त्यो पुग्दैन भनिरहनुहुन्छ। खास गरी राजनीतिक अवयवमा भएका निर्णयहरू गर्दाखेरि उहाँहरूका लागि बजेटले जति पनि भ्याउने, उहाँहरूले नयाँ नयाँ मोटर किन्न भ्याउने, उहाँहरूका नयाँ नयाँ सुख सुविधाहरू थप्न भ्याउने, तर शिक्षकका सन्दर्भमा मौलिक हकका रूपमा राख्न सक्नुहुन्छ उहाँहरूले। संविधान निर्माण गर्दा शिक्षा र स्वास्थ्यलाई मौलिक हकका रूपमा राख्ने, समाजवाद उन्मुख राज्य व्यवस्था भन्ने, तर शिक्षा र स्वास्थ्यका लागि आधारभूत रूपमा तलब दिएर एउटा शिक्षा ऐन जारी गर्न नसक्ने। ल ऐन बनाउने जिम्मा हाम्रो शिक्षकको हो त? ल तपाईँहरू नै भन्नुहोस्, ऐन बनाउन 2072 सालदेखि अहिलेसम्म ऐन बनाउन हामीले रोकेका हौँ। कमसेकम उहाँहरूले 2072देखि अहिलेसम्म तलब त खानुभएको छ सभासदजीहरूले पनि, उहाँहरूले खाएको तलब समेत जनताको नजरमा बेरुजुका रूपमा छ। उहाँहरूले त्यो काम गर्नु पर्दैन। अनि उहाँहरू हामीलाई भन्नुहुन्छ यो भएन त्यो भएन। हामीले त ऐन जारी गर्नुहोस्, हामीलाई एउटा ऐन दिनुहोस्, ऐन निर्माण गरेर नेपालको शिक्षा प्रणालीलाई एउटा व्यवस्थित ढङ्गले समयानुकूल लानुहोस् भनेको। हामीलाई नियमन गर्नका लागि पनि ऐन त चाहिएला नि, हाम्रो माग त्यो।
पक्कै पनि अब 27औं दिनसम्म आउँदाखेरि यति लामो ठाउँको यात्रा गर्नुभएको छ, के छ सर, कतिको कठिनाइ भोग्नु परेको छ? यहाँ बस्न खान कतिको सुविधा के छ, असुविधा?
अब स्वाभाविक रूपमा काठमाडौँ महँगो छ। अब सबैका हाम्रा आफ्ना घरहरू छैनन्। हामी कोही आफन्त कहाँ, आफ्नो घर भएका साथीहरू भाइ कहाँ, आफ्ना कोही केटाकेटीहरू कहाँ एडजस्ट गरेर दुःख सुख गरेर बसेकै छौँ। तर हामी अब सधैँ बार बार आन्दोलन गर्ने मनस्थितिमा पनि छैनौँ। एकदम फाइट लास्ट बट बेस्ट भने जस्तै हामी यो निर्णायक आन्दोलन र अन्तिम धक्का अन्तिम आन्दोलन गर्ने मनस्थितिमा छौँ। हामी जतिसुकै दुःख भए पनि अझै एक महिना बस्नु पऱ्यो भने हामी वर्षौँसम्म पढाएर उभिन्छौँ, दिनभरि पढाउनका लागि कक्षा कोठामा उभिन्छौँ। हामी यो माइतीघर मण्डलामा 27औँ दिन भयो दुःख छ। हिजो देख्नुभयो तपाईँहरूले हाम्रा टाउका फोडिए।
हो त्यही त, गुरु ब्रह्मा गुरु विष्णु भन्छन्, हिजो त लाठी र पानीको फोहोर ड्याङ्की ड्याङ।
उहाँहरूले हामीलाई प्रतिबद्धता व्यक्त गर्ने बेला गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्नुहुन्छ। प्रतिपक्षमा आउँदा एउटा वचन बोल्नुहुन्छ, सत्ता पक्षमा आउँदा एउटा खालको वचन दिनुहुन्छ। यहाँ ऐक्यबद्धता गर्न उहाँहरू आइरहनु भएको छ। तर जब उहाँहरूको हातमा कलम पर्छ, उहाँहरूले लेख्नुपर्ने हुन्छ, त्यो ठाउँमा उहाँहरूले त्यो अनुसारको व्यवहार गरिदिनुहुन्न। हामी अहिले त्यही भएर उहाँहरूको बोली र व्यवहारमा एकरूपता चाहन्छौँ। अब हामी उहाँहरूले एउटा नेपाली उखान छ नि, ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तै उहाँहरूले बोली र व्यवहारमा एकरूपता चाहन्छौँ। हिजो हाम्रा अहिले थपमा केही पनि छैनन्। हिजो उहाँहरूले 75, 78, 80मा गरेका सम्झौतालाई अक्षरशः कार्यान्वयन गरेर ऐनका रूपमा व्यवस्थित ढङ्गले हिजो उहाँहरूले गर्नुभएको, अहिलेको शिक्षा मन्त्रीज्यूले त कैयौँ संशोधन उहाँहरूले राख्नुभएको, हिजो उहाँले राखेको संशोधन आज उहाँ आफै शिक्षा मन्त्रीका रूपमा हुनुहुन्छ, त्यो पुरा गर्नुहोस् भन्ने उहाँलाई हाम्रो आग्रह।
कस्तो अनुभव हुँदो रहेछ सर, एउटा सम्मानित पेसा, शिक्षक पेसा, शिक्षण पेसा र हिजो लाठी र पानीको फोहोरा बर्साइरहँदाखेरिको अनुभव चित्त दुख्दो रहेछ?
यो संसारमा जहीँ तहीँको राज्य व्यवस्थाको चरित्र नै निरङ्कुश हो। हेर्नुहोस्, राज्य व्यवस्था सामान्यतया जनताका आवाजहरू सुन्न चाहँदैन। सत्तामा गइसकेपछि निरीह शिक्षक त हुन्, के गर्न सक्लान् भन्ने उहाँहरूलाई परेको होला। तर संसारमा आवाज दबाउनेहरू इतिहासका गर्तमा आफै पुरिन्छन्।
प्यारा शिष्य, तिम्रा बाबुआमाले तिमीलाई रमाउँदै पहिलो पटक ल्याएर सुम्पिए मेरो काखमा। मैले तिमीलाई अनेक कथा र कहानीहरू सुनाउँदै, कहिले फकाउँदै कहिले हात समाएर डुलाउँदै सिकाएँ साउ अक्षर र अङ्कहरू, सिकाएँ अनुशासन र मर्यादाहरू। तिम्रा बाबा आमाले तिमीलाई केवल जीवन मात्र दिए, तिमीलाई जीवन जिउने कला मैले नै सिकाएको हो नि। मेरै दिनरातको अथक प्रयासमा तिमी सफल हुँदै गयौ, मेरै दिनरातको अथक प्रयासमा तिमी सफल हुँदै गयौ, मेरै प्रेरणा र योगदानमा तिमीले प्रगति गर्दै गयौ। तिमी डाक्टर भयौ, तिमी इन्जिनियर भयौ, तिमी वकिल भयौ, तिमी पाइलट भयौ, तिमी देशकै सर्वोच्च पदमा पुग्यौ। तिम्रो उन्नतिमा खुसी हुने म, तिम्रो सफलतामा मुस्कुराउने म, तर आज आएर तिमीले मलाई नै किन दुश्मन देख्छौ? मेरा लागि कानुन नै किन कमजोर लेख्छौ? मैले न्याय पाउँदा तिमीलाई अन्याय हुने हो र? म मुसु मुसु हाँस्दा तिमी धुरु धुरु रुनुपर्ने हो र? होइन भने तिमी के नि यति धेरै निष्ठुरी? प्रधानमन्त्रीलाई देश हाँक्न सक्ने बनाउने पनि मै हुँ, शिक्षा मन्त्रीलाई शिक्षा दिने पनि मै हुँ, कानुन मन्त्रीलाई कानुनका धारा घोकाउने पनि मै हुँ, अर्थमन्त्रीलाई अर्थशास्त्र सिकाउने पनि मै हुँ। मैले अरू के नै मागेको छु र? तिमी जस्तै देश बनाउने कुन्ने देश बनाउने गहनाहरू कुन्ने कारिगर हुँ म। मैले आफ्नै परिवारका सामान्य आवश्यकता पनि पुरा गर्नलाई अरूसँग हात फैलाउनु पर्ने यो कस्तो विडम्बना? मेरा आधारभूत आवश्यकता पुरा गर्ने गरी कानुन लेख्न तिम्रा हातहरू काँप्छन् भने, आफ्नै गुरुलाई सम्मान गर्दा तिम्रो प्रतिष्ठामा आँच आउँछ भने भन म गुरु बिना नै शिक्षित भएँ, भन म स्कुल बिना नै दीक्षित भएँ। होइन भने आफ्नै बुढी औँला काटेर गुरु दक्षिणा दिने एकलव्यलाई सोध गुरुको अर्थ के हो भनेर। आफू स्वयं सर्वज्ञानी भगवान भएर पनि गुरु वशिष्ठलाई गुरु मान्ने भगवान रामचन्द्रलाई सोध गुरुको महिमा कति छ भनेर। त्यसैले म भन्छु, यदि तिमीले लेखिदिएर गुरुका मागहरू पुरा हुन्छन् भने, यदि तिम्रो सानो प्रयासमा गुरुका ओठहरू मुस्कुराउँछन् भने, यदि तिम्रो सहमतिमा गुरुलाई गुरु दक्षिणा मिल्छ भने उठाउ कलम बजाउ ताली अनि लेखिदेऊ गुरुका कानुनहरू, पुरा गरिदेऊ गुरुका मागहरू। किनकि कलियुगका गुरुहरूलाई गुरु दक्षिणा दिन एकलव्यले चाहिँ हातको औँला काट्नु पर्दैन, गुरुको कर्मसँग तिम्रो भाग्य साट्नु पर्दैन। धन्यवाद।